सोच त आजसम्म तिम्रो फोनले तिम्रो कति समय चोरेको छ, अनि तिमी आज पनि फोन स्क्रोल गर्दैछौ अनि पछि सोध्छौ मेरो समय कता हरायो। एउटा नोटिफिकेसनले तिम्रो सपना मार्यो, एउटा स्टोरीले तिम्रो लक्ष्य, एउटा रिलले तिम्रो समय चोर्यो, तर तिमी अझै पनि फोनमै अड्किएका छौ। मलाई थाहा छ कति दुःख लाग्छ। तिमी भित्रको त्यो बच्चा जसले एक दिन ठुलो कुरा गर्ने सपना देख्थ्यो, अहिले हरेक दिन पछि गर्छु भन्दै मरेको छ। बहानाले तिमीलाई चुपचाप मारिरहेको छ। डिजिटल संसारले तिमीलाई चुपचाप चोरिरहेको छ। तिम्रो सपना, तिम्रो ऊर्जा, तिम्रो आत्मविश्वास। तर सुन, यो दुःखको अन्त्य छ। त्यो अन्त्यको नाम हो एभरेस्ट मानसिकता। एभरेस्ट चढ्नु भनेको शारीरिक लडाई होइन, मनको लडाई हो। 8848 किलोमिटर उचाइमा जहाँ हरेक सास लिन पनि युद्ध हुन्छ, त्यहाँ डिस्ट्रेक्सन हुँदैन, फेसबुक हुँदैन, इन्स्टाग्राम हुँदैन। त्यहाँ केवल एउटा कुरा मात्र हुन्छ, अर्को कदम। तिम्रो जीवन पनि त्यस्तै हो। तिम्रो लक्ष्य नै तिम्रो एभरेस्ट हो। पढाइ, करियर, आफ्नो व्यवसाय, आफ्नो सपना। तर डिजिटल डिस्ट्रेक्सनले तिमीलाई बेस क्याम्पमै रोकेको छ। यो डिजिटल डिस्ट्रेक्सनले तिमीलाई अगाडि बढ्न दिएको छैन। एभरेस्ट मानसिकता भनेको हरेक बिहान उठ्दा फोनलाई साइलेन्ट मात्र होइन, अर्को कोठामा राख्नु हो। तिम्रो लक्ष्यलाई मात्र हेर्नु होइन, त्यसमा मेहनतका साथ फोकस गर्नु हो। जब मन भट्किन्छ तब सोच्नु, म एभरेस्ट चढ्दैछु। तिमीले कति पटक सोचेका छौ, यदि म फोकस गर्न सक्थे भने? आज त्यो यदिलाई मारिदेऊ, किनकि हरेक पटक जब तिमी नोटिफिकेसन खोज्छौ, तिमी आफैलाई धोका दिन्छौ। तिमी एक्लै छैनौ। हरेक सफल व्यक्तिको कथा एउटै छ। उनीहरूले डिस्ट्रेक्सनलाई मारे, उनीहरूले एभरेस्ट मानसिकता अपनाए। तिमी पनि अपनाउन सक्छौ। आजबाट सुरु गर। पहिलो 2 घन्टा फोन बन्द गर। केवल तिम्रो लक्ष्य। जब डिस्ट्रेक्सन आउँछ, सोच, के यो मेरो लक्ष्य नजिकै लैजान्छ? सानो कदम चल, एक दिनमा एक पटक मात्र होइन, हरेक मिनेटमा। तिमी यो डिजिटल संसारलाई जित्न सक्छौ, किनकि तिमी भित्र एभरेस्ट छ। त्यो उचाइ, त्यो शक्ति, त्यो आगो। अब डिजिटल डिस्ट्रेक्सनलाई मारिदेऊ अनि अगाडि बढ, आफ्नो लक्ष्य पुरा गर, किनकि तिम्रो सपना तिम्रो पर्खाइमा छ।